सबैलाई जय मसीह। आउनुहोस्, हामीले पढिरहेको खण्डलाई हामी पढ्छौँ। मत्तीको किताब 25 अध्यायमा आउनुहोस्। अब त तपाईँहरूलाई धेरथोर थाहा भइसक्यो। तर मत्तीको किताब 25 अध्यायमा चाहिँ उदाहरणको लागि मानिलिउँ 10 जना पापी मान्छे प्रभुको चरणमा आएर प्रभुलाई माफ माग्यो भनेदेखि, प्रभुको रगतले पाप धोइ माग्यो भनेदेखि, पश्चाताप गर्यो भनेदेखि, अथवा मानिलिनुहोस् 100 जना मान्छे आएर चाहिँ प्रभुलाई माफ माग्यो अनि साँचो प्रकारले प्रभुको रगतमा पाप धोइ माग्यो भनेदेखि 100 जनाले नै उद्धार मुक्ति पाउँछ। तर प्रभु आउँदाखेरि चाहिँ 100मा 100 जना चाहिँ उठाइँदैन रहेछ भन्ने अर्थ चाहिँ तपाईँले मत्तीको किताब 25 अध्यायबाट धेरै थोर बुझिसक्नुभयो। त्यहाँ 10 जना कन्यालाई प्रभुले उद्धार मुक्ति दिनुभयो अथवा 10 जना कन्याहरूले कन्याको दर्जा पायो। तर प्रभु आउँदा हामीले मत्तीको किताब 7 अध्यायमा हेरिसकेका छौँ अघिबाटै, 5 जना चाहिँ मूर्ख ठहरियो, 5 जना चाहिँ बुद्धिमती भयो। यो कुरालाई चाहिँ एकदमै मनमा लिने अनि अब एकछिन हामी चाहिँ एकदमै चलमल नगरिकन सुन्ने मात्रै, ध्यान दिएर सुन्ने। अब यो कुरालाई बाइबलमा राम्रोसँगले बुझ्दै जानुपर्छ। अनि हामीलाई अब यहाँदेखि उता उब्रेको दिनमा चाहिँ हामीले कसरी जिउनु पर्ने रहेछ, साँच्चै नै प्रभुलाई के चिज चाहिँ माग्नु पर्ने रहेछ, कसो गर्यो भने प्रभु आउँदाखेरि हामी साँच्चै नै रेडी होला भनेर चाहिँ हामीहरूकोमा एउटा भित्र हृदयमा एउटा अठोट, एउटा प्रतिबद्धता जन्मेन भनेदेखि चाहिँ फेरि यो सुन्यो सुन्यो केही पनि हुँदैन। मैले अलिक बुझेँ भने जस्तो लाग्छ, तर यथार्थमा हाम्रो जीवनमा काम हुँदैन। यो कुरा हो। अब म तपाईँलाई बताउँछु। यहाँनिर हामी मत्तीको किताब 25 अध्यायको हामी फेरि 1, 2, 3 पद मात्रै हामी पढ्छौँ, 3 पद पढ्छौँ अनि त्यहाँदेखि 11 र 12 पद पनि हामी पढ्छौँ। लु म पढ्छु, तपाईँहरू सुन्नुहोस्। लु कृपया समय बचाउन लागि। तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ, जो आफ्ना बत्तीहरू लिएर दुलहालाई भेट्न निस्के। अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्ना बत्ती त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्। अब 11 र 12। त्यसपछि अरू कन्या पनि यसो भन्दै आइपुगे, हे प्रभु, हे प्रभु, हाम्रा निम्ति खोलिदिनुहोस्। तर उनले जवाब दिए भने, म तिमीहरूलाई साँचो भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। अब तपाईँहरूलाई म यो कुरालाई अब बिस्तारै बताउँदैछु, ध्यान दिएर सुन्ने। अब यहाँनिर प्रस्थानको किताब 3 अध्यायमा आउनुहोस्। प्रस्थानको किताब 3 अध्यायमा, 3 अध्यायको हामी पढ्छौँ। 3 अध्यायको 17 पद, प्रस्थान भनेको एक्सोडस च्याप्टर 3 भर्स 17। अनि मैले भनेको छु, म तिमीहरूलाई मिश्रको कष्टबाट निकालेर कनानी, हित्ती, अमोरी, परिजी, हिब्बी र यबूसीहरूको देशमा अर्थात् एउटा दुध र मह बग्ने देशमा पुर्याउनेछु। यो चाहिँ पुरानो नियमको नक्सा हो। अनि यो पुरानो नियमको नक्सामा चाहिँ परमेश्वरले साँच्चै नै इजरायल देशलाई चाहिँ, इजरायल जो चाहिँ अहिले इजरायली जाति छ, यसलाई चाहिँ मिश्रबाट निकाल्नुभयो। सुन्नुहोस् है सबजनाले, मिश्रबाट निकाल्नुभयो अनि उजाड स्थानमा हिँडाउँदै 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 लानुभयो। अनि पुग्नुपर्ने गन्तव्य चाहिँ थियो कनान, अथवा आज हामीलाई थाहा छ अहिलेको इजरायल कनान देशमा पुर्याउनु थियो। अब हेर्नुहोस् मलाई सबजनाले, निकाल्नु पर्ने मिश्र देशबाट, हिँडाउनु पर्ने उजाड स्थानमा, पुर्याउनु पर्ने कनानमा। यति त बुझ्नुभयो। त्यस्तै प्रकारले क्रिस्चियनलाई जुन दिन प्रभुलाई ग्रहण गर्छ, संसारबाट निस्किन्छ, त्यहाँबाट उसको क्रिस्चियन यात्रा हुन्छ अनि पुग्नुपर्ने गन्तव्य हुन्छ। अब पुरानो नियममा कनान पुग्यो भने चाहिँ क्रिस्चियन चाहिँ कहाँ पुग्नुपर्छ त भन्दा स्वर्ग होइन। कसैले पनि झुकेर घरिघरि स्वर्ग स्वर्ग, संसारबाट निकाल्नु भयो, संसारमा क्रिस्चियन यात्रा हुन्छ, त्यहाँबाट स्वर्ग होइन। स्वर्ग पुग्नुभन्दा अगाडि परमेश्वरले एउटा गन्तव्य ठहराएको छ। त्यो गन्तव्य चाहिँ के हो भन्दा चाहिँ एफिसीको पत्री 4 अध्यायको 12-13 पदमा स्वर्ग जानुभन्दा अगाडि चाहिँ एउटा मान्छे बदलेर चाहिँ यीशु ख्रीष्ट जस्तो हुनुपर्छ।
यीशु ख्रीष्ट जस्तो भइसकेपछि स्वर्ग त अटोमेटिकली गइहाल्छ। तर यीशु ख्रीष्ट जस्तो भएकै छैन। परमेश्वरले ठहराएको गन्तव्य चाहिँ यीशु ख्रीष्ट जस्तो हो। यीशु ख्रीष्ट जस्तो हुन चाहेकै छैन। एकैताल मरेपछि स्वर्ग जान्छु, स्वर्ग जान्छु, स्वर्ग जान्छु भन्यो भनेदेखि चाहिँ ट्रेनिङ नगरिकन पुलिसले तारा लाउँछु तारा लाउँछु भने जस्तै हो। इन्टरभ्यूमा पास भन्छ नि पुलिस, याद छ तपाईँलाई? पुलिस हुनको लागि इन्टरभ्यूमा पास हुनुपर्छ। इन्टरभ्यूमा पास भइसकेपछि पुलिसको तालिम हुन्छ। तालिम 9 महिना, 10 महिना, 6 महिना तालिम हुन्छ। तालिम भइसकेपछि मात्रै तारा लगाइदिन्छ। त्यस्तै प्रकारले इन्टरभ्यूमा पास हुनु भनेको चाहिँ हाम्रो भाषामा चाहिँ प्रभुलाई पाउनु भनेको, ग्रहण गर्नु। ट्रेनिङमा जानु भनेको चाहिँ यो संसारमा मर्नुभन्दा अगाडि चाहिँ त्यो तालिम चाहिँ के जस्तो हुनको लागि, तारा लाउनुभन्दा भन्दा चाहिँ स्वर्ग जानुभन्दा अगाडि चाहिँ तारा लाउनुभन्दा अगाडि चाहिँ के जस्तो हुने भन्दा चाहिँ एफिसीको पत्री 4 अध्यायको 12 र 13 पद एकजनाले पढ्नुहोस्।
सेवाको काम।
अब हामी यसरी सेवा हिँड्छौँ, वचन पढ्छौँ, जति पनि गर्छौँ, सेवाको कामको चाहिँ रिजल्ट के आउनुपर्छ?
सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरुलाई सिद्ध बनाउनलाई
उन्नतिका निम्ति पवित्र जनहरूलाई, अब सबजना भन्नुहोस् त, सिद्ध भन्नुहोस् त। अब त्यो शब्दले बताउँदैछ कि सिद्ध छैन रहेछ। सिद्ध हुँदै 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 जानुपर्छ तालिमको समयमा चाहिँ सिद्ध बनाउनलाई। अनि
जबसम्म हामी सबैजना विश्वासको
जबसम्म हामी सबैजना विश्वासको
र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ,
हेर्नुहोस् त, एउटा जग्गा ठहराएको छ, जबसम्म जिजस क्राइस्टलाई पुरापुरी चिन्दैन भन्दैछ, त्यहाँदेखि
एउटा पुरा बुढोको बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदमको
बढेको मानिस बन्दैनौ कदसम्म।
नापसम्म आइपुग्दैनौँ।
हेर्नुहोस्, यसो भन्दैछ। अब अहिले कलिलै छ, बढेर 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 तिमी यीशु ख्रीष्टको उचाइमा आइपुग्नुपर्छ भनेको चाहिँ 6 फिट हुनुपर्छ भनेको होइन। के भनेको होइन? भनेको सुन्नुहोस्, त्यो बुझ्नुहोस् ल। अब त्यो चाहिँ त्यसो भन्दैछ, ख्रीष्ट यीशुको नापसम्म भनेको चाहिँ सबैजना जबसम्म एक एकजना सिद्ध हुँदैन, यीशु ख्रीष्टको रूपमा रूपान्तर भइसक्दैन, यीशु ख्रीष्टको चरित्रमा आइपुग्दैन, तबसम्म चाहिँ भन्दैछ। जबसम्म एउटा क्रिस्चियन चाहिँ त्यो नापसम्म आइपुग्दैन, त्यहाँबाट मात्रै स्वर्गको कुरा हुन्छ, त्यहाँबाट मात्रै पुलिसको हो भनेदेखि ट्रेनिङ गरिसक्यो, त्यहाँबाट मात्रै अब म चाहिँ 2 तारे हुन्छु, 1 तारे हुन्छु, अब मेरो यहाँ काममा पुली आउँछ भन्न मिल्यो। तर मानिलिनुहोस् एउटा मान्छे चाहिँ पुलिसको इन्टरभ्यूमा पास भयो अरे, अनि भन्यो अरे 9 महिनाको तालिम हुन्छ पुलिसको, एकदमै कडाकडी तालिम हुन्छ, त्यो तालिम नगरिकन अब पछि तारा लाउने भए, अब पछि तारा लाउने भए भन्दैछ भनेदेखि चाहिँ त्यो चाहिँ एउटा क्रिस्चियन जस्तै हो, जुन क्रिस्चियनले चाहिँ यता हेर्नुहोस्, मलाई हेर्नुभयो भने बुझ्नुहुन्छ, नभएदेखि फेरि शैतानले तपाईँलाई लाटा बनाउँछ। त्यो चाहिँ क्रिस्चियनले चाहिँ के भन्दैछ, जिजस क्राइस्टलाई ग्रहण गरे, यीशुको रगतले पाप क्षमा भयो मेरो, म अरू कुनै देवी देवता होइन, होइन रहेछ, झुट रहेछ, यीशु साँचो रहेछ भन्यो भने शान्ति पनि पायो। सुन्नुहोस्, हातमा बाइबल पनि आयो, गीत पनि गाउँदैछ, तर यीशु ख्रीष्टको रूपमा आउन बल गर्दैन, यीशु ख्रीष्टको चरित्रमा आउन बल गर्दैन भनेदेखि चाहिँ स्वर्गले पछाडि चाहिँ म तिमीलाई चिन्दिनँ भन्छ। यो कुरा हो कि होइन म बाइबलबाट बताउँछु। मलाई नपत्याए तापनि बाइबललाई त पत्याउनुहुन्छ होला। बाइबल परमेश्वरको वचन हो, मरेपछि बाइबलको वचनले हाम्रो न्याय गर्छ। यसले गर्दा यहाँनिर म तपाईँलाई बताएँ, परमेश्वरले मिश्र देशबाट इजरायली जातिलाई निकाल्नु भयो। त्यहाँबाट निकालेर चाहिँ बाटोमा हिँडाउँदै हिँडाउँदै कनानी, हित्ती, परिजी भएको देशमा पुर्याउँछु भनेको चाहिँ कनान देशमा पुर्याउँछु भनेको थियो। हो कि होइन भन्नु सबजनाले? अब सबजनाले भन्नुहोस्, निकाल्नु भयो कि भएन? हिँडाउनु भयो कि भएन? तर बाइबलले भन्छ धेरैजनालाई चाहिँ पुर्याउन सक्नु भएन भनेर लेखेको छ। हेर्नुहोस्, अब म तपाईँलाई बिस्तारै बताउँछु हो कि होइन रहेछ। हिब्रूको किताब पहिला कोरिन्थी 10 अध्यायमा आउनुहोस्। पहिला कोरिन्थी 10 अध्याय, 10 अध्यायको 1 2 3 4 5 पद पढ्दैछु, सबजना ध्यान दिएर सुन्नुहोस्। First Corinthians chapter 10 verse 1 2 3 4 5। अब पुरानो नियमको कुरा गर्दैछ, अघि हामीले प्रस्थानको किताब पढेको। अब भाइहरू, हाम्रा सबै पुर्खाहरू बादल मुनि थिए, सबै समुद्रको बीचबाट भएर पार भएर गए भन्ने कुरामा तिमीहरू अन्जान रहो भन्ने मेरो इच्छा छैन। 2 पद, सबैले बादलमा र समुद्रमा मोशाको बप्तिस्मा लिए। सुन्नुहोस् न, यता हेर्नुहोस् त, बादल माथि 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 हिँड्थ्यो, समुद्र लाल समुद्र तरेर गए, अनि स्वर्गले पिक्चर बनाएर भन्दैछ सबै बादलको मुनि समुद्रको मुनि बप्तिस्मा भयो भनेर नमुना दिँदैछ। सांकेतिक भाषामा भनेको त्यो चाहिँ सबैले एउटै आत्मिक खानेकुरा खायो भनेको बिहानै उठ्ने बित्तिकै मन्ना खान्थ्यो उनीहरूले। थाहा छ हामीलाई, क्रिस्चियनहरूलाई थाहा हुन्छ, बिहानै उठ्ने बित्तिकै इजरायलीहरूको निम्ति ब्रेकफास्ट खाना मन्ना झर्थ्यो हो। त्यहाँबाट भन्दैछ सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए, अनि त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्थ्यो भनेको चाहिँ अब त्यहाँनिर पुरानो नियममा पानी पिएको कुरा छ, चट्टानलाई हिर्काएको कुरा छ, सबै चाहिँ नक्सा भनेको, नक्सा भनेको चाहिँ यीशु ख्रिस्टको नक्सा मात्रै थियो भनेको, छाया मात्रै थियो भनेको। अब यीशु ख्रिस्ट आउनु भएको थिएन त्यति बेला, याद छ नि सबैलाई हो। अब 5 पद, तर तिनीहरूमध्ये धेरैसँग परमेश्वर खुसी हुनु भएन, किनकि तिनीहरू उजाड स्थानमा पसारो परे। र हेर्नुहोस् मलाई त सबैजना हेर्नुहोस्, पसारो परे भनेको चाहिँ कनानमा पुगे भनेको कि बाटैमा मरे भनेको, बुझ्नु भयो त अन्त। अच्छा, मिश्र देशबाट निस्केको हो कि होइन? थुमाको रगतमा छुटकारा पाएको हो कि होइन? मन्ना खायो भनेको डेली बाइबल पढ्यो भनेको हो कि होइन? अहिलेको क्रिस्चियनले ब्याप्टिजम लियो भने जस्तै लाल समुद्रबाट गएको हो कि होइन? सबै हो त। तर बाइबलले भन्दैछ उजाड स्थानमा पसारो पऱ्यो भनेको पुगेन भनेको, बाटैमा मर्यो भनेको। परमेश्वरले त अघि प्रतिज्ञा के गरेको थियो? निकाल्छु, हिँडाउँछु, पुर्याउँछु भनेको थियो। तर मधुरोले मार खाएन भन सबजनाले, मधुरोले मार खाएन भनेदेखि चाहिँ मधुरोले मार खाएन भने चाहिँ केही उपाय लाग्दैन। एक अब एक खेप मात्रै भनेको भए त अँ हो रहेछ, होला होला भनेर जाँदा पनि हुन्थ्यो। तर तीन जग्गा भनेको छ। कति जग्गा? तीन जग्गा। अब हिब्रूको किताब 3 अध्यायमा आउनुहोस्। त्यसले गर्दा बाइबलको कुरा चाहिँ बताउनेले साँचोसँग बताइदिएन, बुझ्नेले ध्यानसँग बुझ्न पाएन भनेदेखि चाहिँ अहिले म बताउँछु, मूर्खलाई चाहिँ धोका हुन्छ भनेर लेखेको छ बाइबलमा। त हाम्रो पाठै के छ? मूर्ख र ज्ञानीको बारे, मूर्ख र बुद्धिमतीको छ। मूर्खलाई चाहिँ के हुन्छ अरे सबजना भन्नुहोस् त? धोका हुन्छ भन्नुहोस् न। पहिला त्यो पढिराखेर जाउँ। मूर्खलाई चाहिँ धोका हुन्छ भने मूर्खलाई चाहिँ छलिदिन्छ अरे। यो बुझ्नदेखि छलिदिन्छ। अनि चर्च गरिरहेको हुन्छ, 30 वर्ष 40 वर्ष चर्च गरिरहेको हुन्छ, तर लास्टमा नेपालीमा भन्छ नि माछा माछा बेगुता हुन्छ। त्यो पढ्नुहोस्, मैले भनेको हितोपदेश 14 अध्यायको 8 पदमा लेखेको छ कि छैन? हितोपदेश 14 को 8 पद।
आफ्नो चालचलन बुझ्नु
आफ्नो चाल चलन बुझ्नु
नै समझदार मानिसको बुद्धि हो,
समझदार मानिसको बुद्धि हो,
तर मूर्खहरूको मूर्खता चाहिँ
मूर्खहरूको मूर्खता चाहिँ छल हो।
छल हो।
हाम्रो यहाँ हाम्रो छोरीलाई पनि पढ्न यसो हेल्प गरिदिनुहोस्, त्यसो गर्दाखेरि थाहा हुन्छ। फेरि मलाई हेर्नुहोस् यता, अब पल्टाउन भ्याउनु भयो भने ओके लिभ it, leave it, छोडिदिनुहोस्। बाइबलले भन्दैछ समझदार मान्छेले चाहिँ के गर्छ अरे भने, कस्तो छु म, येशू ख्रीष्ट जस्तो छु कि छुइनँ, म कसो गरेँ भने चाहिँ येशू ख्रीष्ट जस्तो हुन्छु भनेर आफ्नो चाल बुझ्न पाउँछ। आफ्नो चाल चाहिँ यति साह्रो खतरा हुन्छ, मान्छेको चाल चाहिँ हत्तपत्त कसैले बुझ्दैन। परमेश्वरले बुझाइदिनु भयो भने मात्रै हाम्रो जीवनलाई हामी बुझ्न सक्छौँ। एक समझदार मान्छेको चाल चाहिँ एकदम आफूलाई बुझ्नु चाहिँ उसको बुद्धिमत्ता भनेको ज्ञानी कुमारी अरे ऊ चाहिँ। तर मूर्खको चाहिँ फेरि पढ्नुहोस् त छोरी, के लेखेको छ?
आफ्नो चालचलन बुझ्नु, तर मूर्खहरूको मूर्खता चाहिँ छल हो।
किन मूर्ख भएछ? किन मूर्ख भएछ भन्नुहोस् कसैले? छलिएछ भन्नुहोस्, धोकामा परेछ भन्नुहोस्, ठगिदिएछ भन्नुहोस्, अन्त ठग्छ। त कसले ठग्छ त्यो पनि हेरिराखौँ। क्रिस्चियनलाई चाहिँ कसैले वल्लो घरकोले पनि ठग्दैन, पल्लो घरकोले पनि ठग्दैन, बाउले पनि ठग्दैन, आमाले पनि ठग्दैन, कसैलाई दोष नलाउनु। क्रिस्चियनलाई प्रभु यीशु मसीह जस्तो हुनबाट केही चिजले रोक्छ भनेदेखि चाहिँ त्यसको नम्बर 1 ठग्ने च्याम्पियन चाहिँ शैतान। यो कुरा प्रकाशको किताबमा आउनुहोस्, हो कि होइन यहाँनिर तपाईँले बुझ्नुहुन्छ। प्रकाशको किताब 10 अध्यायमा आउनुहोस्, होइन 12 अध्यायमा आउनुहोस्। 12 अध्यायमा, 12 अध्यायको 9 पद पढ्दैछु, सबजना हेर्नुहोस्। Revelation chapter 12 verse 9। अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, दियाबोलस र शैतान भनिने त्यो पुरानो साँप जसले सारा संसारलाई धोका दिन्छ। सबजना के दिन्छ रे? त्यसले गर्दा घरिघरि यही शब्द दोहोरिएर आउँछ, हेर्नुहोस्, धोका, छल, ठग, धोका, छल, ठग। अनि भन्छ धूर्तताद्वारा भन्छ, चलाक प्रकारले त्यसले ठगिदिन्छ भन्छ। त्यसले गर्दा हामीले भन्दैछौँ, जुन दिन प्रभु यीशु मसीहलाई मान्छेले ग्रहण गर्छ, कन्याको दर्जा पाउँछ। भन्नु मतलब सबै तिम्रो पाप क्षमा भयो आजदेखि। तर अब यहाँदेखि उता चाहिँ तिमीले टुप्पीदेखि पैतालासम्म भएको तिम्रो जुन कुरो चाहिँ यीशु ख्रीष्ट जस्तो छैन, निकाल्दै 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 सङ्गतिद्वारा, अघि हामीले भन्यौँ नि सेवाको काम, ख्रीष्ट यीशुको पहिचान र ख्रीष्ट यीशुको कदसम्म आउने, जबसम्म ख्रीष्ट यीशु बराबरको हुन खोज्दैन त्यो मान्छेले, भनेपछि चाहिँ हामी कति साह्रो यीशु ख्रीष्ट जस्तो छैनौँ नि, हामीलाई थाहा छ त प्रभुलाई ग्रहण गरेको क्रिस्चियनहरू। त हामीले चाहिँ प्रभु आउनुभन्दा अगाडि चाहिँ कहिले चाहिँ म प्रभु जस्तो हुनु, कहिले चाहिँ म प्रभु जस्तो हुनु भनेर चाहिँ हामीले त्यतापट्टि दौडेका छैनौँ। सेवाले त्यो कुरो प्रबन्ध गरेको छैन। सेवाले क्रिस्चियनलाई बाइबल बोकेर चर्च जाने क्रिस्चियनलाई चाहिँ सेवाले चाहिँ त्यतापट्टि लगेको छैन भने चाहिँ भातै खानु मात्रै, आमिन भन्नु मात्रै, जय मसीह भन्नु मात्रै हुन्छ, केही फाइदा हुँदैन। त्यसले गर्दा हामीले भन्दैछौँ त दोस्रो कोरिन्थी 11 अध्यायमा शैतानले के गर्यो अरे? हवालाई, त्यति राम्रो हवालाई अदनको बगैँचामा जहाँ कुनै प्रकारको पाप, अधर्म, अपराध थिएन, त्यहाँ आएर चाहिँ ठगिदियो भनेर लेखेको छ। त हामीले त्यही त पढ्दैछौँ। दोस्रो कोरिन्थी 11 अध्यायमा आउनुहोस् न। हो, म त्यसले गर्दा कहिले पनि हतार नगरिकन, हतार नगरी मैले यो गरेको कारण त्यो हो। मानिलिउँ एउटा डक्टरले हार्टको अपरेसन गर्दैछ अरे, सुन्नुहोस् त यता, डक्टरले हार्टको अपरेसन गर्दैछ अरे, हार्टको अपरेसन गर्ने डक्टरले चाहिँ लटर पटर लटर पटर गरेर चाहिँ जोडा सिला जस्तो सिलाइदिइराखेर काटकुट पार्यो भने पेसेन्ट मर्छ मर्दैन? तर मैले त हार्टको पेसेन्टले त एउटा मान्छे मर्ला मात्रै, तर एउटा प्रचारकले चाहिँ बाइबलको कुरा सत्य कुरा पस्किँदैन भने चाहिँ हार्ट त के होइन तर आत्मा मर्छ। त्यसले गर्दा त मैले घरि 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 ध्यानपूर्वक तपाईँले बुझोस् भनेर चाहना गरेर भन्दैछु। अब दोस्रो कोरिन्थी 11 अध्यायमा लु पढ्नुहोस् त, 2 र 3 पद पढ्नुहोस्। त्यहाँ भन्दैछ चोखी कन्याको रूप दिएको थियो, तर 3 पद, 2 र 3 पद लु पढ्नुहोस्।
किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीलाई ख्रीष्टसँग अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीको मगनी गरिदिएको छु।
छु
तर जसरी सापले आफ्नो धूर्तताद्वारा हावालाई धोका दियो।
हो, त्यति मात्रै। सबजना हेर्नुहोस्, के दियो अरे भन्नुहोस् त, चक्लेट दियो भनेर लेखेको छ कि खानेकुरा दियो भनेर लेखेको छ कि के दियो भनेर लेखेको छ? खोइ त सबजना मलाई के दिएछ सबजना भन्नुहोस् त। धोका दियो, धोका दिन्छ। अनि त्यहाँ धोका दियो भन्दैछ। अब हामीले फेरि हेर्दैछौँ कि परमेश्वरले पुरानो नियममा इजरायलीलाई मिश्रबाट निकाल्नु भएको थियो, बाटोमा हिँडाउनु पनि भएको थियो, पुर्याउनु पर्ने थियो कनान, तर बाटैमा पसारो परे भन्दैछ। एउटा हामीले हेऱ्यौँ। अब दोस्रो हेर्छौँ हिब्रूको किताब 3 अध्यायमा फेरि दोहोऱ्याएर भन्छ। हिब्रूको किताब 3 अध्यायमा, हिब्रूको किताब 3 अध्यायको 17-18 पद पढ्नुहोस् ल।
तर कोसँग उहाँ 40 वर्षसम्म दुखित हुनुभयो?
हुनुभयो
के ती पाप गर्नेहरूसँग होइन र, जसका लासहरू जाड स्थानमा पडिरहे।
होइन र? रहे। अनि
अनि ती विश्वास नगर्नेहरूसँग बाहेक अरू कससँग यिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् भनी उहाँले कसम खानुभयो र।
यस कारण हामी देख्छौँ अविश्वासको कारणले तिनीहरू प्रवेश गर्न सकेनन्। हेर्नुहोस् त, अब सुरुमै मिश्र देशबाट निस्किँदाखेरि विश्वास गरेकै हो कि होइन भन्नुहोस् सबजना? विश्वास नगरी कहाँ आउन सक्छ? हो, विश्वास गरेको त। अन्त विश्वास नगरी कसरी स्वर्गको ब्रेकफास्ट खान्छ? विश्वास नगरी कसरी बप्तिस्मा लिन्छ? त्यसरी आएको विश्वास गरेको, तर बाटोमा आउँदाखेरि फेरि अविश्वास गर्यो भन्दैछ। हो, अब यो बिस्तारै बताउँछु। अनि दुई खेप भयो। अब कसैले कुनै पनि कुरा एक खेप सम्झायो भनेदेखि त्यो कुरो ठिकै कुरा छ क्यार, एक खेप भनेको थियो, तिन तिन खेप भन्यो भनेदेखि चाहिँ अहो यो त खत्रै कुरो रहेछ, गहन कुरो रहेछ भन्नुपर्छ, पर्दैन? पर्छ। मान्छेले एक खेप भनेको त कस्तो प्रमुखता दिएर मान्छेले ध्यान दिएर सुन्छ भने परमेश्वरले तिन तिनचोटि कराएको कुरा हो। दुई खेप भए। अब त्यही कुरालाई पवित्र आत्माले दुई खेप दोहोऱ्याए है। अब फेरि यहुदाको पत्री निकाल्नुहोस्, प्रकाशको किताबको छेउको पत्री, यहुदाको पत्री, यहुदाको पत्री को अब पढ्नुहोस् 5 पद, प्रष्टसँग पढ्नुपर्छ, जसले सक्नुहुन्छ प्रष्टसँगले।
तिमीहरूले यो कुरा एकपल्ट जानेका थियौ,
एकपल्ट त जानेका थियो,
तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु।
सम्झना गराउन चाहन्छु,
प्रभुले मिश्र देशबाट एउटा जाति बचाई निकाल्नु भएपछि जसले विश्वास गरेनन् तिनीहरूलाई नाश गर्नुभयो।
भएपछि गरेन। हेर्नुहोस् त यता कतिचोटि भयो सबजना भन्नुहोस्। खतराको घन्टी हो कि होइन यो? अब यो कसलाई लेखेको? क्रिस्चियनलाई हो कि होइन भन्नुहोस्। त्यो त हामीले बाइबलको कुरा पढेनौँ र मान्छेको कुरा सुन्यौँ भने परमेश्वरले भन्नुहुन्छ ए मैले लेखेको कुरा नपत्याएर मान्छेको कुरा पत्याउने भनेर परमेश्वरको वचनलाई कहिल्यै आज लेसर इम्पोर्टेन्स अथवा यसलाई हामीले इन्सिग्निफिकेन्ट ठान्नु हुँदैन, यति खतरा कुरा हो। अनि म तपाईँलाई बिस्तारै बताउँदै जान्छु, हो कि हेर्नुहोस्। अब किन चाहिँ सुन्नुहोस् यता हेर्नुहोस् सबजनाले, किन चाहिँ परमेश्वरले बाटैमा छोडिदिनु भयो त, बाटैमा त्यो मान्छेहरू मर्यो, कम्ती मात्रै किन पुग्यो त भन्दाखेरि चाहिँ अब मसँग आउनुहोस्, व्यवस्था विवरणको किताब 1 अध्यायमा आउनुहोस्। व्यवस्था विवरण किताब 1 अध्याय, 1 अध्यायको 8 पद पढ्नुहोस् कसैले।
हेर, मैले यो देश तिमीहरूको सामु राखिदिएको छु, भित्र जाओ र यो देश कब्जा गर, जसको विषयमा तिमीहरूका पुर्खाहरू अब्राहम, इसहाक र याकूबसँग उनीहरूलाई र उनीहरूपछि हुने उनीहरूका सन्तानलाई दिनेछु भनी परमेश्वरले कसम खानुभएको थियो।
हेर राखिदिएको छु, भित्र जाऊ। सबजना सुन्नुहोस्, फेरि यता मलाई हेरिहाल्नुहोस्। परमेश्वरले फेरि बताउँछु है, मिश्रबाट इजरायलीलाई निकालेर ल्याउनु भयो, ल्याएर चाहिँ बाटोमा हिँडाउँदै हिँडाउँदै लगेर पर चाहिँ कनानमा मानिलिनुहोस् यस्तै युएसए को जस्तै घर चिटिक्क बनिएको लन भएको, फेरि घर चिटिक्क बनिएको लन भएको, कोही मान्छे नभएको एरियामा चाहिँ लु गएर बाख्रा कुखुरालाई खोर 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 भने जस्तै हुरुर पसाए। सजिलो छ, घर पनि बनाइदिएको छ, कोठेबारी पनि छ, ताला खोलेर भित्र फ्रिजको सामान खानु मात्रै हो, खोर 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 सुरुरै पसाएको होइन। सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले भन्नुभयो जाऊ, त्यो देश मैले दिएको छ, तिमीले चाहिँ त्यसलाई कब्जा भन्नु सबजनाले। कब्जा, यति त बुझ्नुहुन्छ नि। कब्जा भन्नु मतलब चाहिँ त्यो कोही बसेको छ त्यहाँ, कोही एकदमै मभन्दा शक्तिशाली कोही छ, त्यो अर्कैले ताला लगाएर बसेको छ त्यहाँ, मैले गएर चाहिँ कब्जा गर्नु पर्थ्यो भनेपछि सजिलो थिएन हो। एक फेरि त्यो पढ्यो है। अब फेरि कतिचोटि दोहोऱ्याएर भनेको छैन यहाँनिर। 21 पद पनि पढ्नुहोस्, त्यसकै 21 पद हेर
हेर, परमप्रभु तिम्रा परमेश्वरले त्यो देश तिम्रो सामु राखिदिनु भएको छ।
छ
परमप्रभु तिम्रा पिता पुर्खाहरूका परमेश्वरले तिमीलाई भन्नुभए अनुसार माथि जाऊ र त्यसलाई कब्जा गर, नडराऊ, न त निराश नै हौ।
माथि जाऊ, कब्जा गर, नडराऊ। फेरि भन्नु दोहोऱ्याएर कब्जा गर भनेपछि किन कब्जा गर भनेको सुन्नुहोस्। अब फेरि व्यवस्था विवरण किताब 7 अध्यायमा आउनुहोस्। बिस्तारै बुझेको चाहन्छु। हो, 7 अध्यायको यहाँनिर 1 पद पढ्नुहोस् अनि 2 पद पढ्नुहोस्।
जब तिम्रा परमेश्वरले तिमीलाई त्यस देशमा पुर्याउनुहुन्छ जहाँ तिमी त्यसलाई आफ्नो अधिकारमा लिन भनी गइरहेका छौ र तिम्रो सामुबाट धेरै जातिहरूलाई निकालिदिनुहुन्छ, अर्थात् हित्ती,
म पढ्दैछु है, सुन्नुहोस्। हित्ती, गिर्गासी, एमोरी, कनानी, परिज्जी, हिब्बी र यबूसी नामक 7 जातिहरूलाई जो तिमीभन्दा ठुला र शक्तिशाली छन्। हेर्नुहोस् त, पहिला परमेश्वरले भन्नुभयो म निकालिदिन्छु। कसले निकालिदिन्छ? यसो सम्झिँदा सजिलो, परमेश्वरले निकालिदिनु त हामी गोबर गरेर पसौँ त सजिलो खालको हो नि त। तर कसरी निकालिदिनुहुन्छ भन्दा चाहिँ यसो भनेको थियो, जानु, नडराउनु त्यो जातिसँग, मेरो नाउँ लिनु अनि आक्रमण गर्नु। आक्रमण गरेपछि म तिनीहरूलाई तिमीहरूको हातमा सुम्पिदिन्छु। हेर्दा राक्षस जस्तो ठुल्ठुलो हुन्छ, तर तिमीले मार्न सक्छौ, नडराउनु है। यो हो कि हेर्नुहोस्, लु हेर्नुहोस् 2 पद। अनि जब परमप्रभु तिम्रा परमेश्वरले तिनीहरूलाई तिम्रो सामु सुम्पनुहुन्छ, तब तिमीले तिनीहरूलाई मार्नु, तिनीहरूलाई पुरा रीतिले नष्ट गर्नु, तिनीहरूसँग तिमीले कुनै बाचा नबाँध्नु, न त तिनीहरूलाई दया नै देखाउनु। हेर्नुहोस् के भनेको रहेछ हो, जानु, म सुम्पिदिन्छु, म निकालिदिन्छु, तर तिमीले मार्नुपर्छ, मेरो नाममा म शक्ति दिन्छु भनेको थियो कि थिएन र? लु भन्नुहोस्। हो। अब गए पनि कतिजना त बाटैमा पसार परे, कतिजना गए पनि, तर गएर चाहिँ कब्जा गर्नु पर्थ्यो, अधिकारमा ल्याउनु पर्थ्यो। हो, त्यो कुरा चाहिँ अब कहाँ पुग्दा फेल भयो भन्दा चाहिँ यहोशूको किताबमा आउनुहोस् मसँग। हो, यहोशूको किताब, यहोशू भन्दा पनि हामी न्यायकर्ताको किताबमा आउनुहोस् न। न्यायकर्ताको, यहोशूको पछाडि न्यायकर्ता छ। अब सुन्नुहोस् फेरि, हो, न्यायकर्ताको किताब पढ्नुभन्दा अगाडि एकजनाले कसैले पढ्नुहोस्। त्यसो गरेन भनेदेखि चाहिँ त्यो जातिलाई पक्रिँदै मार्दै पक्रिँदै मार्दै बालबच्चा सानो नानीदेखि लिएर गएर कोही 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 कसैलाई छोड्नु हुँदैन थियो। सुन्नुहोस् यता, यसो हेर्दा त कस्तो क्रूर खालको, कस्तो क्रुएल खालको, नानीलाई पनि मार्नुपर्ने। के होला त्यो चाहिँ भन्दा चाहिँ सुन्नुहोस्, त्यो चाहिँ पापको नक्सा हो। त्यो 7वटा जाति चाहिँ पापको नक्सा थियो। पापबाट 7वटा जाति मध्येमा चाहिँ एउटालाई पनि दया नदेखाउनु, पाप भन्ने कुरालाई चाहिँ निमित्यान नै पार्नु भन्न खोजेको अहिलेको भाषामा चाहिँ। अब पाप भन्नाले मान्छेले के के ठुल्ठुलो पाप के के सम्झेको हुन्छ सुन्नु, जाँड रक्सी खानु, चोर्नु, व्यभिचार गर्नु, ढाँट्नु ठुल्ठुलो पाप भयो। ब्याङ्क फुटाउनु, इन्डिया नेपालको सन्दर्भमा भनेदेखि मान्छे मार्नु ठुल्ठुलो भयो। अनि तर अब सानो सानो बालबच्चा जस्तो पाप के होला लु भन्नुहोस्। सानो नानी हेर्दा निर्दोष जस्तो, यसलाई त कसरी मार्नु हो बिचरा, काखको नानी अङ्कल आयो भनेर मुसुक्क हाँस्ला त्यो, मेरो हातमा तरवार छ, मैले कसरी मार्नु भन्नुहोस्। त्यो मुसुक्क हाँस्ने सानो निर्दोष जस्तो देखा पर्ने पाप चाहिँ के होला, एउटा नमुना भन्नुहोस् न। अहिले भन्दै जान्छु, धेरैले चाहिँ बिचरा त निर्दोष हो, यस्तो त प्रभुले पनि बुझ्नुहुन्छ नि त हो बिचरा भनेर कसरी पालेर राखेको हुन्छ, अहिले पनि राखेको हुन्छ। तर के भयो भन्दा चाहिँ अब त्यसो गरेन भनेदेखि चाहिँ गन्तीको किताब 33 अध्यायको 55 पदमा यस्तो हुन्थ्यो। गन्ती 33 को 55 पद, प्रष्ट नेपाली पढ्नेले पढ्नुहोस् न। बिचरा हाम्रो छोरीहरूलाई अब यहाँ कति कठिन कठिन शब्द अलिक साह्रो पर्छ। 33:55, नम्बर्स 33:55, 33:55।
तर तिमीहरूले आफ्नो सामुबाट
तर तिमीहरूले आफ्नो सामुबाट
त्यस देशका बासिन्दाहरूलाई निकालेनौ भने
निकालेन भने चाहिँ के हुन्थ्यो सुन्नुहोस् है। अब प्रतिफल चाहिँ यस्तो हुनेछ,
यस्तो हुनेछ, उनीहरूमध्ये जसलाई तिमीहरू छोडिदिन्छौ
छोडिदिन्छ, बिचरा त साह्रै नानी जस्तो कसरी मार्नु हो भनेर छोडिदिन्छौ,
तिनीहरू तिमीहरूका आँखामा सुइराहरू र तिमीहरूका कोखामा काँडाहरू बन्नेछन्।
दिदीबहिनीले भनिदिनुहोस् त के हुन्छ अरे? एकै सुइरा मात्रै भन्यो, आँखामा सुइरा भन्नुहोस् न। अब आँखा त हराइहाल्यो त, अन्त एउटा खुस्किएको त। आँखामा सुइरा अनि कोखामा के? कोखामा काँडा। अब विचार गर्नुहोस्, आँखामा कसिङ्गर मात्रै पस्यो भने कति साह्रो बिजाउँछ, सुइराको त पुरै छोडिदिनु। सुन्नुभएको होला? आँखामा, हाम्रो आँखालाई बिजाउनको लागि चाहिँ ठुलो सुइरा पस्नुपर्छ कि कसिङ्गर पस्यो भने काफी हुन्छ लु भन्नु। अन्त कसिङ्गर पस्यो भनेदेखि बाफ रे बाफ, अब त्यो बिजाएपछि त्यो घरैमा बसिन सक्नु, कहाँ गएर पखालु र कसो गर्नु हुन्छ आँखामा। आँखा भनेको सेन्सिटिभ, एकदम सजगपूर्ण जग्गा हो। त्यहाँबाट कोखा भनेको चाहिँ कतिजनालाई हुक पसेको छ भन्नुहोस्? हुक पसेको छ कसैलाई? हुक पस्दा कस्तो हुन्छ? मान्छे गोजीभरि पैसा होला, थालमा भात मजाले पस्केको होला, दामी गाडी पनि होला, हुक पसेको छ भने कस्तो हुन्छ भन्नुहोस् न? तपाईँको दामी सुट पनि होला, लगाएर हिँडिहेर्नुहोस् त, ठम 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 हिँड्न सकिन्छ? अब हुक पसेपछि सक्यो, ए उठ्नै हुँदैन, बस्नै हुँदैन, भित्र घोच्छ भित्र घोच्छ, हुरुक्कै बनाउँछ, सासै रोकिदिन्छ। कति मान्छे त हुक पसेर ढाडतिर हुक पस्यो भने त 6 महिना थलेर बस्छ, पलङमा उठ्न सक्दैन हो। हेर्नुहोस् त, त्यसले गर्दा बाइबलले भन्दैछ, ए इजरायली जाति हो, तिमीहरूले त्यो देशमा गएर त्यो देशमा चाहिँ 7वटा जातिलाई दया माया नदेखाइकन मारेनौ भनेदेखि याद गर्नुहोस्, आँखामा सुइरा, कोखामा के अरे दाजु?
काँडा
काँडा। भन्नुहोस् सबजना, फेरि तल्लो भाग मात्रै भन्यो,
कोखामा।
आँखामा सुइरा भन्नुहोस्, कोखामा काँडा। यस्तो रटिराख्नुपर्छ, त्यस्तो हुन्छ भनेको थियो। अनि अहिले मैले भने नि, त्यसरी आँखामा कसिङ्गर पसेको छ भनेर कोखामा सुइरा हुक पस्यो भनेदेखि चाहिँ सिधा हिँड्न सकिँदैन। तर परमेश्वरले चाहिँ भनेको थियो, पुरापरि तिमीहरूले सोत्तर पार्नु, धुलो पिठो पार्नु, केही नराख्नु, त्यसो गऱ्यो भने चाहिँ तिमीहरू चाहिँ यस्तो होइन। सुन्नुहोस् सबजना, मलाई हेर्नुहोस्, यस्तो होइन, यस्तो भएर हिँड्नको लागि मैले तिमीहरूलाई चुनेको है। यस्तो खुला एकदम छाती खोलेर, किनभने तिमीहरू मिश्रमा चाहिँ यस्तो थियो, के थियो? यस्तो भनिहेर्नुहोस् न, यस्तो यस्तो भनेको चाहिँ अर्काको कमारा थियो, दासत्व थियो, कहिले शिर ठाडो गर्नु सक्दैन थियो। तर मैले तिमीहरूलाई चाहिँ अब नयाँ देशमा लगेर तिमीहरूलाई चाहिँ यस्तो छाती फुकालेर हिँड्ने बनाएको है भनेर लेवीको किताब 26 अध्यायको 13 पद पढ्नुहोस्।
म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ।
म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ।
तिमीहरू तिनीहरूका कमारा हुन नपरोस्
यहाँ चाहिँ फेरि गएर चाहिँ अर्काको कमारा हुनु नपरोस्,
भनी मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ।
तिमीहरूलाई ल्याए
अनि मैले तिमीहरूको जुवाका
जुवाका
सुइलाहरू भाँचिदिएको छु र तिमीहरूलाई सिद्ध भएर
सोइलाहरू भाँचिदिएको छु। यता आउनु सबजना मलाई, सबजना मलाई कसरी भएर भन्नुहोस्, पढ्नुहोस्,
हिँड्ने तुल्याएको छु।
ल्याएको छु। यस्तो चाहिँ नहुने, अर्काको अधीनमा तिमीलाई नोकर बनाउनु। अब भन्नुहोस् त, गोरुलाई जुवा हालेपछि चाहिँ गोरुले यस्तो आकाशपट्टि हेरेर हिँड्न सक्छ? सक्दैन। जुवा हालेपछि सक्यो हो, दाहिने दायाँ कहीँ छैन, जोतेको जोतेकै त्यस्तो हुन्छ है भनेको थियो। अब हेर्नुहोस्, परमेश्वरले भन्नुभयो, तर मदहरूले मार खाएन।